सरकारले पूर्व पश्चिम महेन्द्र राजमार्गको चिसापानी–गड्डाचौकी सडक खण्ड 6 लेनको बनाउन छिट्टै काम सुरु गर्ने भएको छ। कैलालीको लम्कीचुहा नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको सोमबार उद्घाटन गर्दै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सडक बनाउनका लागि अब छिट्टै सर्वेक्षणको काम हुने जानकारी दिएकी हुन्।
नेपाल सरकारकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पूर्व पश्चिम राजमार्गको चिसापानी–गड्डाचौकी सडक खण्ड 6 लेनको बनाउन छिट्टै काम सुरु हुने बताएकी छन्। कैलालीको लम्कीचुहा नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्दै मन्त्री देउवाले सडकका कारण हुने दुर्घटनालाई मध्यनजर गर्दै चिसापानीबाट गड्डाचौकीसम्म 6 लेनको सडक बनाउनको लागि सर्वेक्षणको काम चाँडै हुने बताएकी हुन्। संघीय सरकार र प्रदेश सरकार यस कामका लागि निरन्तर लागिरहेको विश्वास व्यक्त गरिन्।
गड्डा चौकीदेखि यहाँ चिसापानीसम्मको 6 लेन हाइवेको लागि मैले पनि र यहाँ मुख्यमन्त्रीज्यू हामी सबैजनाले पहल गरिरहेका छौँ। आशावादी छौँ कि अब यो चाँडै नै यसको सर्वेक्षण भएर अगाडि कुराहरू बढ्छ र यो सडकमा हुने एक्सिडेन्टहरूको बारेमा पनि एउटा सेन्टर चाहिँ यो इस्ट यो हाम्रो यो सुदूरपश्चिम प्रदेशमा खोल्ने पनि जमर्को हामी लागिरहेका छौँ।
नगरवासीलाई एकीकृत सेवा लिन सहज होस् भन्ने उद्देश्य सहित निर्माण भएको नवनिर्मित भवनबाट कृषि कार्यक्रमका सेवाहरू प्रवाह हुनेछन्। कृषि क्षेत्रको समग्र विकासका लागि सरकार गम्भीर रहेको बताउँदै स्थानीय स्तरमा भएको विकास निर्माण देख्दा आफू उत्साहित भएको मन्त्री देउवाले बताइन्।
यहाँ हामीले यो के कृषि सेवा दिने भनेर भन्नुभयो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट सेवा हो र उहाँले चाहिँ कृषिमा यो क्षेत्रमा धेरै राम्रो उत्पादन भइरहेको पनि मलाई थाहा छ र अझै यसको सम्भावना अगाडि बढाउनलाई गरिरहनु भएको काममा उहाँलाई म पनि जे सक्छु सहयोग गर्न तत्पर छु। र यो कस्तो थियो र अहिले कति धेरै विकास भएको हेर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
भवन उद्घाटन कार्यक्रमका बीच लम्कीचुहा नगरपालिका नगर प्रमुख सुशीला शाहीले चिसापानी–गड्डाचौकी 6 लेन सडक र पालिकाको आन्तरिक स्रोतबाट सञ्चालित लम्कीचुहा अस्पतालका अधुरा भवनसँगै चुहामा निर्माणाधीन अवस्थामा रहेको अस्पताल निर्माणका लागि आवश्यक सहजीकरण गरिदिन मागपत्र पेश गरेकी छन्। नगरपालिकाले पेश गरेका मागहरूलाई सम्बोधन गर्ने सवालमा आफू गम्भीर रहेको मन्त्री देउवाले बताइन्। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।